Hello everyone, welcome back to my channel. So आजको मेरो नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ हामी यहाँ फुटबल म्याच थियो, म्याचमा चाहिँ हामीले जित्यौँ, त्यही भएर हामी चाहिँ अब पार्टीको लागि हामी जाँदैछौँ। तपाईहरुलाई के कसो सबै देखाउनेछु, लास्टमा मेरो भिडियोलाई हेरिदिनु होला। यो चाहिँ तरहरा भित्रको बजार भवानीपुर भन्छ यसलाई, भवानीपुर बास्केट ग्राउन्ड। हाम्रो चाहिँ यहाँ अलिक परतिर छ सूर्यटोल। हाम्रो आजको पिकनिक ड्राइभ बस्ने त अनि हाम्रो अटो चाहिँ टपेर गयो गाइस। यता छ घुम्ने ठाउँ राम्रो। हामी चाहिँ अब भित्रबाट छिरिसक्यौँ सूर्यटोलको लागि। यहाँ पनि पिकनिकको लागि एकदम राम्रो छ, सेकुवा पोलेर खाने ठाउँ। यहाँ चाहिँ सर्प छ। पऱ्यो भने हामी चाहिँ दाउरा खोज्न जाँदैछौँ होइन, दाउरा खोज्न जाँदैछौँ अहिले। दाउरा त अनि सब चिल्लो राम्रो छ त हौ। यहाँ छ त यी सुकेको है। दाउरा नपाइरहेको अवस्था।
अब यहाँ हामी चाहिँ नि हल्का रमाइलो घुम्न लागेको छ भनेको
नाक नदिने सबैलाई।
के भन्छ, आफ्नो आफ्नो स्थानमा जाओ। हामी अब
यो चाहिँ दाउरा गतिलो छ, यसै भन्दा सेकुवा मजाले पाक्छ है हाम्रो। धोएर रेडी भयो।
नकाटिकन हुन्छ मासुहरू सबै
कति केजी हो?
कुखुराको खालको यो ठुल्ठुलो चाहिँ काट्दै खानुपर्छ कि अहिले। सबै 3 पिस मात्रै हो कि मासु?
यहाँ चाहिँ भाइहरू पौडी खेलिरहेछ। म त्यहाँ पर नजिकमा जानेछु।
यता चाहिँ कुखुराको हो, कुखुरा चाहिँ एकदम थोरै छ। कतिजना हुन्छ त कुखुराको चाहिँ?
हामी दुईजना छौँ भाइ।
ए दुईजनाको लागि 2 केजी।
कहाँ दुईजना केजी दुईजना पार्टनर पो आइपुगेको छैन न, एकैजना 2 केजी जाने हो कि थाहा नै छैन।
ल ठिक छ। खाँदै जाने नि पार्टनर, अब जतिखेर आउँछ त्यतिखेर, जति रहन्छ त्यति हो।
ठुलो जाम भएको त्यही भएर
120। दाजुको अचार दामी भएछ नि त कोइला त अब हाम्रो पनि हुन्छ। ओ त्यो सुरेश र उसलाई नगरेको
अचार लिने त हरा अचार सचार चाहिँदैन, भोक ठुलो
कार्की? त्यो सुरेश यो किशोरलाई फोन नगरेको के भनौँ? कसलाई?
प्लेट फुटाउ त भाइ, प्लेट फुटाउ। त्यो राख्दै गर, दुई ठाउँ राख यो। ओ सोन आउनु।
यहीँबाट टिप्न सक्नु पहिले कान्छा माथि आउनु।
हुन्छ, पानी।
नपिउने म पानी मात्रै
कसरी गर्यो?
मेरो एउटा छ हौ 6.5
हो बाजुलाई यो क्राप्ट बिचमा हानेको त
6.5 छ हौ।
ल
ठिकै छ नि उता
सुँगुरमाथि राखेर पोलेको होइन।
यो टुक्रा
रन्जना हान्दैन केटाहरू।
ए
आउँछ सब आउँछ।
टिपो टिपो
अहिले राखिदिने हो, दुई पिस बनाएर राखिदिने मान्छेले।
फेरि अब
मैले अघि नै भनेको खेलाडीहरू चाहिँ कोही नछुटै भनेको, अब के गर्नु, कोही अब
उयो काँक्रा ल्याउनु एउटा पड्काइदिउँ। ताली खै त हो।
साले बर्थडे ल
ल कार्कीको बर्थडे हो। ल ह्याप्पी बर्थडे कार्की।
च्याम्पियन हौ। अब अर्को पालि पनि कार्कीजी नै जान्छ है दोकान चाहिँ। भन्दैछ अब फेरि
एक कार्टुन आउँदैछ फेरि। अब
कहिले
ल यो थाप्नु मैले
त्यो एउटा फिल्ममा त्यो कमेडी गर्छ क्या, त्यो एउटा
हेर न, ए नगर न।
टक्क यस्तो खाने अरे कि टक्क यहाँ नुन लगायो अरे क्या माछालाई कस्तो पिस
ए कार्की यो गेमले खोजिरहेको छ।
गोल हानेको खुट्टा गलेको छ तनावमा छु म। बिचरा म्यान अफ the म्याचलाई एकचोटि इन्टरभ्यू गरेको छु।
बस्नु नि यहाँ बस्नु भन्दा कहाँ पुगेर हुन्छ क्या।
यता म्यान
तपाईँलाई आज हाम्रो फुटबल खेल्दाखेरि तपाईँ कस्तो चाहिँ लाग्यो तपाईँलाई भनिदिनु पर्यो।
यो चाहिँ कुखुराको हो। कुखुराको त चाख्नु के हो?
भने छैन, खाने एकजना हो।
एकजना 2 केजी। ए कुखुराको मासु हो। दाजु मासु चोरी हुँदैछ है, मासु चोरी हुँदैछ।
खानेकुरा।
हो।
आउनु नि।
यो पालिको त खासै राम्रो भएन जस्तो लाग्यो यो लटको चाहिँ।
यो चाहिँ राम्रो छ म्याच।
लु उसले उता साथी अर्को पनि थाल्यो न।
बल त अस्तिको ठिक छ नि।
केटाहरूलाई पनि बर्बाद भएर छ नि, यस्तो हुनुपर्छ मासु। गरिबान साथीहरूको लागि स्पेसली।
मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, के कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, सुझाव दिनुहोस्। नेक्स्ट भ्लगमा भेटौँ। Thank you so much, bye bye.